आइपुग्यो हामी।
15 मिनट धरिसक्यो गाडी त।
15 मिनटमा एक घन्टा लाग्ला नि। खाना खाने होइन?
म जान्न होला।
किन
यता कति हिँड्ने बानी छैन, त्यो हुरन
के रे
यता कति हिँड्ने बानी छैन।
यता कता हिँड्यो? सुर्खेतको बुलबुले तालमा अगाडि बढ्दैछौँ हाम्रै बेहालमा नि।
अनि आफ्नो तालमा।
के छ त? हेलो, कहाँ दु गर्नुहुन्छ र? कोतरा कोतरा के बाबालाई भेटाउनु हो नि र? बाबालाई भेटाउनु सकिनौ र? ल यही हो अब सुर्खेतको बुलबुले ताल लैजाउ माया यो चिन रुमाल भन्ने गीत गाएको यही ताललाई सम्झेर त होला नि। यहाँ चाहिँ एकजनाको कति 20 रुपियाँ लाग्दो रहेछ। हामीलाई चाहिँ चारजनाको ग्रुप थियो, चारजनाको 80 रुपियाँ तिरेर अगाडि बढ्दैछौँ। सबैजना चाहिँ एकदमै आतुर है फोटो खिच्नलाई।
खिर बनाले यस्तो अर्को हुन्छ।
माथि खाना हेरेरै टोलाएर छ पऱ्यो कि अलि मेमोरी फुल भयो, धेरै भोटो फिट भोटो फिट लाग्नमा नि कना भयो है,
मेमोरी फुल भयो यार। म त छारी लाख लाग्छ।
लाख लाग्छ बाबालाई। गुड मर्निङ है फ्रम भालुबाङ। खै कुन जिल्ला? दाङ जिल्ला भन्छन्। खै बाहिर पोस्टरमा चाहिँ के अरे अर्घाखाँची भनेर लेखेको थियो, होटलको नाम पो हो कि खोइ के हो है। अब उठ्यो होइन, अब एकछिनमा नास्ता सास्ता खाइन्छ, रेडी पनि भइयो लगभग। नास्ता सास्ता खाएर यहाँबाट चाहिँ अगाडि बढिन्छ है त। मौसम चाहिँ आजको लगभग हुस्सु लागेछ अलिअलि होइन, त माथि माथि तल तल चाहिँ ठिकै छ। आज यहाँबाट अगाडि 100 कति त्यहाँ परसम्म 41 थियो भने लगभग 30-35 किलोमिटर छ कोहलपुर आउनलाई। सम्भवतः आज कोहलपुर क्रस गरेर माथि नै पुगिन्छ कि भन्ने एउटा आशा छ है त। बाँकी भिडियोहरू हेर्दै गर्नु होला। हस्, thank you. ल यति बेला चाहिँ बिहानको कति बज्यो भन्दाखेरि 6 बजेर 39 मिनट गइसक्यो। अब गुरुजीले गाडी पनि स्टार्ट गरिसक्नु भएको छ र अरू साथीहरूले चाहिँ खाजा नास्ता लगभग धेरैले खाइसक्नुभयो, दुई चारजना बाँकी हुनुहुन्छ। उहाँहरूले खाइसकेपछि चाहिँ अब हाम्रो यहाँबाट अगाडिको यात्रा सुरु हुन्छ। आज मुगु पुग्ने, मुगु बास बस्ने भन्ने कुरा छ उहाँहरूको चाहिँ। र अघि नै म हिजोदेखि नै कन्फ्युज भइरहेको थिएँ यो ठाउँ कुन पर्दो रहेछ। यहाँ बोर्डमा चाहिँ यहाँ अर्घाखाँची लेखिरहेको थियो, फेरि साथीहरूले फेरि दाङ जिल्ला पर्छ भनेर भन्नुभएको थियो है। यहाँ सोद्धाखेरि चाहिँ यो पारीको जुन ठाउँ देखिन्छ त्यो चाहिँ दाङ पर्दो रहेछ, यो चाहिँ अर्घाखाँची नै। अनि यहाँबाट उता चाहिँ लुम्बिनी प्रदेश सुरु हुँदो रहेछ। र अनि उता यो भन्दाखेरि पल्लो खोलाको पारिपट्टि चाहिँ के अरे कपिलवस्तु जिल्ला पर्दो रहेछ। गाडी सिधा गरिसक्नुभयो र अब हामी चाहिँ अगाडि बढ्छौँ है त।
6 कतिमा
ल लाग्यो गुरुको 6 बजेर कति मिनट गयो, 50-51 मिनट गयो।
50।
अब लुम्बिनी प्रदेश
पर्वत लाग्यो नि त।
के अरे इन्ट्री गरियो लुम्बिनी प्रदेश।
यताबाट गर्दा झन् होला छ हिँड्ने हिँड्ने नि म्याग्दी पुगिन्छ।
पुगिन्छ पुगिन्छ। त्यही अगाडिको क्याबिन सिटमा बसेको हेरेर भ्यू चाहिँ मजाले हेर्न पाइन्छ।
यसो उठ्ने बेलामा चाहिँ अलिक अजाले सुत्नु पाइने। नयाँ ठाउँ भएर यहाँबाट के आउला के आउला भन्ने भएर त्यो उसै त्यति साह्रै निन्द्रा चाहिँ लागेको छैन।
म चाहिँ यताबाट त्यताबाट।
अब यहाँबाट पारी चाहिँ दाङ जिल्ला रहेछ फेरि।
यो अझ खाँचो त्यो राख्नु रहेछ।
पारी चाहिँ दाङ रहेछ। उता परको एउटा खोला नगाटेको चाहिँ कपिलवस्तु रहेछ फेरि। आएर यात्रामा सधैँ गुरुजी हाम्रो स्टाफ यता गाइड पोर्टर
यता गयो भने चाहिँ स्वर्गद्वारी प्युठान पुग्छ, दाहिने गयो भने।
गाईहरूले त के
स्वर्गद्वार जाने बाटो यतैबाट हो।
स्वर्गद्वारी मरेर जाने होइन र स्वर्गद्वारी त के अगाडि जाने।
जिउँदै जाने रहेछ नि।
सीताफल
सीताफल, सीताफल।
सीता सीता
हो, सीताफल सरिफा।
सरी, सीता।
ठाउँ हुन्छ र।
कहाँबाट चिन्थ्यौ र त फेरि उहाँले कहाँबाट चिन्थ्यौ र? होइन, पहिला न कहाँबाट चिन्थ्यौ र अनि?
त्यो उसैले
ढाड दुख्दैन?
होस् एकछिन। अहिले नभए दाइ त सरलाई
दिउँसै बोलेर पठाइदिएर।
ए।
अब खाना खाने बेला।
ल ल ल खा ल।
खायो।
किन खानु नहोला? त्यही त्यहीँ राखेको थिएँ। खाना नदिने रहेछ रे बर्दिया। बर्दिया राष्ट्रिय निकुञ्ज।
अब चाहिँ देखिन्छ मर्दै ढाँट्दै नि।
तिमी त अनि
ऊ साँच्चै नै ऊ चित्त
खाना नखाउने लेट भयो।
अहिले मिठो भयो खानु पर्ला अनि दाले भ्याइकन त्यो सुन्दै गर्ने क्या कसरी खान्छु। अहिले आयो भने बनाउने।
कहाँ आइपुग्यो हामी?
15 मिनट धरिसक्यो गाडी त।
15 मिनटमा 1 घन्टा लाग्ला नि। यति बेला चाहिँ हामी बडीगाउँ गाउँ नगरपालिका 1 बबई चेपाङ बर्दिया यहाँनिर आइपुग्यौँ। यति बेला चाहिँ टाइम भएको छ 11 बजेर 13 मिनट गएको छ।
मान्छेलाई त 1 घन्टा लाग्छ।
र अब हामी चाहिँ यहाँ खानासाना खाएर, खानाको ब्रेक भएको छ, खाना खाएर बल्ल एकछिन रेस्ट गरेर अगाडि बढ्छौँ। एकछिनलाई चाहिँ हामी खाना खाने ब्रेकमा छौँ है त। खाना खाने होइन? खाना खाने होइन?
म जान्न होला।
किन?
यता कति हिँड्ने बानी छैन, त्यो हुँदैन
के रे?
यता कति हिँड्ने बानी छैन।
यता कता हिँड्यो? यसले हिँडाले होइन? ल।
ठाउँ हेर्दै जाने बल्ल बल्ल।
सिट फुल रिजर्भ। यिनीहरूको मोज मस्ती छ क्याबिनमा। त्यस्तै हो खानाको।
खेतको बुलबुले तालमा अगाडि बढ्दैछौँ हाम्रै बेहालमा नि।
हामी आफ्नै तालमा।
के छ त हालखबर, कस्तो अनुभव छ?
यो टोपीले ठिक गरेछ।
टोपीले ठिक गरेछ बल्ल, टोपीले मात्रै।
मिठो निन्द्रा लाग्छ।
आमा र बा त अगाडि भागिसक्यो त। हेलो हेलो, कहाँ दु गर्नुहुन्छ र कोतरा कोतरा? 20 मिनटमा पुग्नुपर्छ नि र कोतरा कोतरा हान्दै दु गर्ने। के बाबालाई भेटाउनु भनेर, बाबालाई भेटाउनु सकिनौ र? ए यो बुलबुले ताल के छ र त यहाँ? अलि अगाडि नै जानुपर्ने छ। 20 मिनट त जाँदा जाँदै लाग्ने चाहिँ के को 20 मिनटमा सकिन्छ र, होइन? के के हो
जाँदा
भनेपछि 1 घन्टा ठ्याक्कै होइन?
यो ताल पनि
ओ बम पड्का यो हेर्ने, यो आर्टिफिसियल यस्तो हेर्न त के होइन, यो यस्तो त यो त भयो। यो त यो धारा ए
पानी
पानी हो पानी। बुलबुले ताल त पल्लोपट्टि पो होला नि, कि कहाँ हो? यता जाऊँ अहिले तेरो मोबाइल, तेरो भिडियो बनाइदिने होइन यहाँ। ल आऊ छिटो छिटो आऊ ल। बुलबुले ताल जानु लागेको।
बुलबुले झार
बुलबुले झार, बुलबुले झार कि ताल?
झार पो छ, झार पो देखियो।
झार
पर ताल परै
कहाँ? त्यो त पोखर्ने हो, पौडी खेल्ने आल हो। ताल होइन कि त्यो त आल हो,
यो बुलबुले ताल।
होइन कि आल हो। अब अगाडि जाने, अगाडिको छ के छ थाहा छैन, जाँदैछौँ फर्स्टचोटि आएको हामी नि है, होइन? के छ कसो छ नपत्ता। ल यही हो अब सुर्खेतको बुलबुले ताल लैजाउ माया यो चिन रुमाल भन्ने गीत गाएको यही ताललाई सम्झेर त होला नि। ताल चाहिँ त्यति ठुलो छैन, अब वरिपरि चाहिँ यस्तो आर्टिफिसियल उसले रहेछ कम्पाउन्डिङ गरेको होइन। ताल नै कस्तो धमिलो रहेछ होइन। अनि यहाँ चाहिँ यो उसमा चाहिँ बोटमा घुमाउनु हुँदो रहेछ के अरे। अब यस्तै छ अब यहाँको उसै लोकेसनहरू चाहिँ यस्तै छ। अब फेवातालको जस्तो यो रुखहरू पनि देखिन्छ। अब यहाँ फोटोसोटो खिचेर फोटो खिचिसकिसके पछाडि फेरि यहाँको टाइमिङ चाहिँ फेरि हामीलाई धेरै छैन, हिँड्दा हिँड्दै बाटोमा परेको भएर आधी घन्टाको लागि मात्रै यहाँ एन्ट्री गराएको होइन। र हामी चाहिँ अब एकछिनपछि फर्किन्छौँ, लगभग 10-15 मिनट जति बसिसके पछाडि फर्किन्छौँ है त। यहाँ चाहिँ भित्रपट्टि शीतल ताप्ने, यसो बस्ने, ग्रुपिङ आएर गफसफ गर्ने, शीतलमा बस्ने आनन्दको ठाउँ रहेछ के अरे। तर उता त्यो ताल त खासै उ लागेन मलाई चाहिँ,
ताल त कालो छ।
धमिलो, साह्रै धमिलो रहेछ। त्यही माथि त्यो डुङ्गा बोट घुमाएको घुमाइ गर्दो रहेछ, त्यही भएर अब हामी चाहिँ फर्क्यौँ। अब बसमा फर्किन्छु अनि जान्छु है त।
एकजनाको कति 20 रुपियाँ लाग्दो रहेछ। हामीलाई चाहिँ चारजनाको ग्रुप थियो, चारजनाको 80 रुपियाँ तिरेर अगाडि बढ्दैछौँ। ल हिँड्नुहोस्, अलि छिटो छिटो हिँड्नुहोस्, टाइम धेरै दिन्न रे। काँक्रे बिहार यो चाहिँ मैले सिर्जना सिजुको के अरे भिडियोबाट देखेको थिएँ मैले यो चाहिँ। त्यही भएर मलाई चाहिँ यो ठाउँ हेर्नलाई चाहिँ
हो त 10 जनाको हुन्छ त अलि अगाडि आइदिनु पर्ने।
मन लागेको थियो है।
आफ्नो
सबैजना चाहिँ एकदमै आतुर है फोटो खिच्नलाई।
बनाएको
ए यो ल काँक्रे बिहार भन्ने के गरेर बनायो होला, के गरेर बनायो होला?
खिर बनाले यस्तो अर्को भयो,
के रे
खिर बनाले यस्तो अर्को हुन्छ। बाफ्रे बाप, म खाना
माथि खाना हेरेरै टोलाएर छ पऱ्यो कि हेरेरै छ पऱ्यो।
त्यति बेला जमानामा मेसिन नहुने।
ल के यो काँक्रे बिहार। एकछिनमा एक राउन्ड लाउँछु, पहिला फोटो सोटो लिन्छु, भिडियो सिडियो गर्छौँ है त। काँक्रे बिहार रे, काँक्रे पोखरे काँक्रे। ए यो ल कस्तो यता ठ्याक्कै एन्टी लाइट पर्दो रहेछ। यता चाहिँ बस्नको लागि नि शीतल शीतल ठाउँहरू रहेछ यतातिर। सबैजना व्यस्त फोटो खिच्नलाई है, अहिले चाहिँ बिजी हुनुहुन्छ सबैजना। यताबाट छिर्ने रहेछ उता चाहिँ।
ल छिटो आऊ, अन्सु जुत्ता लगाइदिँदै गर्छु, आउन आउन।
दर्शन त गरेर आइयो के अरे, आउनु त अलि मेमोरी फुल भयो धेरै भोटो
मेमोरी फुल भयो यार। ओ जुत्ताको ताना, जुत्ताको ताना।
किन हुन्न त्यहीँसम्म भिडियो फोटो धेरै खिचेर धेरै मोबाइलको स्टोरेज नै फुल भइसक्यो अरे। अब टाइम पनि त्यस्तै भयो, अलिकति हतार हतार नै भयो, सबैजना अगाडि गइसक्यो। ओइ त्यही भएर त्यस्तै होस्, केही नै हुन्न क्या, यहीँसम्म त हो। ल धन्यवाद, दर्शन गरेर आइयो। अब फेरि लाग्नुपर्छ फेरि अब। खै मानमा भन्दै थियो तर आज पुगिन्न अरे मानमा, बिच बाटोमा बास बोक्ने भन्दै थियो। हेर्दै जाउँ आज कहाँसम्म पुगिन्छ, पुग्ने ठाउँ।
मोबाइल अनै नभए के भन्नु, मोबाइल अनै नभए टाइम लाग्छ नि। तपाईँको एकचोटि त्यो गरेर रिसेट गऱ्यो भने हुन्छ नि, कन्ट्रोल गर्ने भने हुन्छ होला।
पारीको सानो बत्ती बल्नेतिरको।
ल हामी बिहानमा लगभग 7 बजेतिर हिँडेको थियो होइन, अहिले चाहिँ 6 बजेर 6:30 भइसक्यो। यति बेला हामी चाहिँ दैलेख गुराँस गाउँपालिका तल्लो ढुङ्गेश्वर भन्ने ठाउँमा आइपुग्यो। यति बेला 6:30 भइसकेको छ। हामी चाहिँ खाजासाजा खाएर हिँड्न लाग्यो। अझै नै जाने 60-68 किलोमिटर टाढा छ अरे। बाटो अब यस्तै छ, तपाईँहरूले देखिसक्नु भएको छ। लगभग 12 घन्टाको यात्रा गरिसकेका छौँ। बिचमा त्यो बुलबुले ताल र बिहार घुम्यौँ, त्यति नै हो। बिचमा अलिकति रेस्ट भएको, नत्र कन्टिन्यू कुदेको कुदैछु। खाना खाने टाइम एकछिन भयो। 12 घन्टा कुदिसकेका छौँ। अब लगभग 1.5 घन्टा 2 घन्टा जति अझै बाँकी नै छ। हेर्दै जाउँ बिचमा कहाँ के कस्तो नयाँ ठाउँहरू आउँदै जान्छ, त्यो नयाँ ठाउँहरूलाई चाहिँ देखाउँदै जानेछौँ। हेर्दै गर्नु होला है त। Thank you. बिहानमा 7 बजे कहाँबाट हिँडेको त हामी बिहानमा? यो गाडी दिनभरिको यात्रा, यो गाडीमा चढेर हामी चाहिँ अहिले होटेल हिमांशु मा आइपुगेका छौँ। यति बेला चाहिँ रातिको 10 बजिसकिया छ, 10 बजिसकिया छ नै। कति बेला सुतेर खाने, कति बेला उठ्ने। जाऊँ रुममा हिँडिहालौँ ल, रुममा छिरिहालौँ अनि
तपाईँहरू पनि जाने होइन, आउनु जाउँ माथि।
जाऊँ।
रुममा गएर बसिहाल्नु अनि आउनुहोस् ल आउनु।
औ
हिँड्न पनि गाह्रो हो कि यो तपाईँलाई।
लाख्नमा नि कना हो है,
म त साह्रै मलाई लाख लाग्छ।
लाख लाख छ बाउलाई नि ला ला छ।
भात त मिठो छ,
हजुरको लाख लाग्छ।
के भयो यस्तो?
भात मिठो छ, अचार साह्रै अमिलो रहेछ।
अचार अमिलो रहेछ। ला नमानिकन खाऊ। अब भोलि बिहान फेरि छिटो उठेर खाना खान पाउनुको त त्यहाँबाट गाह्रो हुन्छ। मासी चामल कस्तो हुन्छ र मासी चामल? ल मिठो गरेर खाऊ। सुलन भन्दा त के गर्छौ र तिमीहरूले? यस्तै सुत्दा नि भएको। सुन्नु र बात नि रहेछ कि भन्ने भयो। भोलि बिहान छिटो उठ्नुपर्छ फेरि। भोलिको अझै बाटो अरे, भोलि नै छिटो गएर न के अरे सिट ओगट है बिहानमा।
भन्नुहोस् है नगरेर भन्नु
6-7 बजेतिर हुँदैछ।
भन्नु बिर्सेछु फेरि अलि छिटो
ल
आजको झल्तीको बेलामा।
भोलि बिहानमा छिटो उठ्नुपर्छ अब सुत्ने। गुड नाइट सबैजनालाई। अझै नि भिडियो आउनु बाँकी छ है अर्को माथिको झन् मेन भन्ने झन् राराको भिडियो आउनु छ, चाउ चाउको। ल आजसम्मको भिडियो चाहिँ यति है त। Good night.